अनि अर्को पाटोमा मलाई चाहिँ अर्कै लाग्छ कि, मलाई के लाग्छ भनेपछि जब यो कुरा कसैले बोल्छन् नि, यो हरेकको कम्प्लिट अफ इन्ट्रेस्टको कुराहरू जोडिन्छ क्या यहाँ ठ्याक्कै। द्वन्द्वमा चाहिँ एउटा चाहिँ इन्ट्रेस्टको कुरा के, द्वन्द्व कुनै कुरा आयो भने त्यसमा चाहिँ अर्को कुराले चाहिँ हालेर अनि प्रहार गर्ने। के भनेपछि यो सम्भोग सिरोहीको कारको एक्सिडेन्ट अहिले होइन नि त, रवि लामिछानेले त त्यही बेला देखाएका हुन् त आफ्नो पत्रकार सम्मेलन गरेर होइन। पत्रकार सम्मेलन गरेर देखाउँदाखेरि अहिले यो छानबिन हुने ठाउँमा, दायरामा ल्याउने ठाउँमा, अब आफूले गर्ने ठाउँमा अरू काण्डहरू कत्रो थुप्रो काण्डहरू छन्, त्यो काण्डको विषयमा म पछि कुरा गरौँला। तर जब सम्भोग सिरोहीले चाहिँ बोले त्यसपछि यो कारको कुरा, यसलाई चाहिँ जेल हाल्नुपर्छ, यसलाई चाहिँ यो कुराहरूमा चाहिँ यसलाई छानबिन हुनुपर्छ भनेर त्यसपछि आउँछ कि। योभन्दा अगाडि चाहिँ अनि किन सेलाउँछ त? योभन्दा अगाडि चाहिँ किन सेलाउँछ? यो पहिले किन आउँदैन अनि पछि किन आउँछ? यो जब यो कुराहरू कसैले बोल्छन् अनि त्यसलाई चाहिँ त्यो कुराहरू देखाएर डराउने, धम्काउने होइन। अनि त्यसपछि सामाजिक सञ्जाल अरू कुराहरू जोड्नको लागि केही कुराहरू भनेका थिए उनले। उनले के भनेका थिए भने रवि लामिछानेले बारम्बार भनेका थिए यो समाचार लुकाइदिनुहोस्, यो समाचार नछापिदिनुहोस्, नदेखाइदिनुहोस् भन्दा भन्दा नमानेपछि उहाँले चाहिँ आफ्नो पावरको दुरुपयोग गरेर कैलाश सिरोहीलाई समातेका हुन्, नत्र त्योभन्दा अरू केही पनि छैन भनेका थिए। अनि व्यापक रूपमा चाहिँ एकदमै सामाजिक सञ्जाल तात्यो। सामाजिक सञ्जालमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ सम्भोग सिरोहीलाई चाहिँ गाली पनि गरे, सबैलाई गाली गरे। कान्तिपुरलाई त अब गाली नै गरिरहेका छन्, त्यो थाहा छ, सबैलाई थाहा छ होइन। अब उसले फेरि सम्भोग सिरोहीले के पनि भनेका छन् भने बारम्बार समाचार आयो, आएपछि त्यो लुकाइदिनको लागि चाहिँ भने, नमानेपछि भने। अब त्यो समाचार त पहिलेदेखि नै आएको छ त, यो अहिलेदेखि होइन नि त, यो पहिल्यैदेखि आएको छ कि यो समाचार। उसले रवि लामिछानेलाई सकाउनको लागि नै चाहिँ उसले चाहिँ छापेको छापै छापेको छापै छापेको छापै नै थियो होला। अब म फेरि तपाईँहरूको माझमा आइसकेँ। यात्रा ब्लग हेर्नुहुन्छ, माया गर्नुहोस् र सबैको माझमा पुऱ्याउनु होला। आज महत्त्वपूर्ण कुरा गर्छु म, के भइरहेको छ त अहिले, के विषयमा चर्चा चलिरहेको छ र कसरी यो कुराहरू आउँछ भन्ने कुरा म आज थोरै क्ल्यारिटी गराइदिन्छु। कति मेरा कुरा सही छन् कति छैनन् त्यो तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहोस् होइन, अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस्। हिजो चाहिँ सम्भोग सिरोहीले चाहिँ केही तर्कहरू राखे आफ्नो बुवाको बारेमा, बुवालाई चाहिँ बचाउन, डिफेन्स गर्न र अरू कुराहरू जोड्नको लागि केही कुराहरू भनेका थिए उनले। उनले के भनेका थिए भने रवि लामिछानेले बारम्बार भनेका थिए यो समाचार लुकाइदिनुहोस्, यो समाचार नछापिदिनुहोस्, नदेखाइदिनुहोस् भन्दा भन्दा नमानेपछि उहाँले चाहिँ आफ्नो पावरको दुरुपयोग गरेर कैलाश सिरोहीलाई समातेका हुन्, नत्र त्योभन्दा अरू केही पनि छैन भनेका थिए। अनि व्यापक रूपमा चाहिँ एकदमै सामाजिक सञ्जाल तात्यो। सामाजिक सञ्जालमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ सम्भोग सिरोहीलाई चाहिँ गाली पनि गरे, सबैलाई गाली गरे। कान्तिपुरलाई त अब गाली नै गरिरहेका छन्, त्यो थाहा छ, सबैलाई थाहा छ होइन। अब उसले फेरि सम्भोग सिरोहीले के पनि भनेका छन् भने बारम्बार समाचार आयो, आएपछि त्यो लुकाइदिनको लागि चाहिँ भने, नमानेपछि भने। अब त्यो समाचार त पहिलेदेखि नै आएको छ त, यो अहिलेदेखि होइन नि त, यो पहिल्यैदेखि आएको छ कि यो समाचार। उसले रवि लामिछानेलाई सकाउनको लागि नै चाहिँ उसले चाहिँ छापेको छापै छापेको छापै छापेको छापै नै थियो होला। अब केही पाटोहरू चाहिँ होला, त्यो छानबिनको प्रक्रिया केही होला होइन, आउला, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ यो कुरा यो होइन कि समाचार लुकाइदिन यस कारणले चाहिँ समात्यो। यो त समाचार जमानादेखि आजभन्दा 2 वर्षबाट अगाडि भन्दा बेसीबाट चाहिँ आइरहेछ नि त, समाचार निरन्तरपूर्वक आइरहेको हो नि होइन। यो कुराहरूलाई चाहिँ यो स्टेटमेन्ट उहाँले भनेको कुराहरू मिल्दैन। पहिलो कुरो बारम्बार मिल्दैन, यो सरासर चाहिँ मिल्दैन, यो क्लियर नै छ यो कुरा होइन यो पाटोमा। अनि अर्को पाटोमा मलाई चाहिँ अर्कै लाग्छ कि, मलाई के लाग्छ भनेपछि जब यो कुरा कसैले बोल्छन् नि, यो हरेकको कम्प्लिट अफ इन्ट्रेस्टको कुराहरू जोडिन्छ क्या यहाँ ठ्याक्कै। द्वन्द्वमा चाहिँ एउटा चाहिँ इन्ट्रेस्टको कुरा के, द्वन्द्व कुनै कुरा आयो भने त्यसमा चाहिँ अर्को कुराले चाहिँ हालेर अनि प्रहार गर्ने।
के भनेपछि यो सम्भोग सिरोहीको कारको एक्सिडेन्ट अहिले होइन नि त, रवि लामिछानेले त त्यही बेला देखाएका हुन् त आफ्नो पत्रकार सम्मेलन गरेर होइन। पत्रकार सम्मेलन गरेर देखाउँदाखेरि अहिले यो छानबिन हुने ठाउँमा, दायरामा ल्याउने ठाउँमा, अब आफूले गर्ने ठाउँमा अरू काण्डहरू कत्रो थुप्रो काण्डहरू छन्, त्यो काण्डको विषयमा म पछि कुरा गरौँला। तर जब सम्भोग सिरोहीले चाहिँ बोले त्यसपछि यो कारको कुरा, यसलाई चाहिँ जेल हाल्नुपर्छ, यसलाई चाहिँ यो कुराहरूमा चाहिँ यसलाई छानबिन हुनुपर्छ भनेर त्यसपछि आउँछ कि योभन्दा अगाडि चाहिँ अनि किन सेलाउँछ त? योभन्दा अगाडि चाहिँ किन सेलाउँछ? यो पहिले किन आउँदैन अनि पछि किन आउँछ? यो जब यो कुराहरू कसैले बोल्छन् अनि त्यसलाई चाहिँ त्यो कुराहरू देखाएर डराउने, धम्काउने होइन, अनि त्यसपछि सामाजिक सञ्जालहरू तताउने, यो कामहरू नगरौँ, यो कामहरू बन्द गरौँ। अनि यो कुराहरू फाइल खोल्नुपर्छ, यो तुरुन्तको तुरुन्त पहिले त्यतिखेरै खोल्नुपर्ने। अहिले लगभग गृहमन्त्री भएकै कति भयो रवि लामिछाने, यो फाइल पनि खोल्नुपर्ने, तुरुन्तै खोल्नुपर्ने। अझ थुप्रा फाइलहरू छन् भ्रष्टाचारको, करप्टेडको, मारेका, दुनियाँदारी लुटेका, चोरीको, अनि त्यसपछि दलालहरूले चाहिँ युवाहरूलाई चाहिँ विदेश पठाइदिन्छु भनेर करोडौँ करोड ठगेका, यस्ता त कति छन्, कति कहिले खोल्ने हो? जब कोही कुराहरू आउँछ अनि त्यसपछि देखाउने सामाजिक सञ्जालमा यसलाई पहिले यो कुराहरू गरौँ न। सबै नागरिक सचेत हो भने, सबै नागरिक सही हो भने, सहीको कुरामा चाहिँ सपोर्टिङ गरिन्छ भने सबैको कुराहरू चाहिँ त्यत्तिकै बोल्नुपर्छ हामीले। त्यस कारणले गर्दा यो कम्प्लिट अफ इन्ट्रेस्टमा चाहिँ नजाउँ। कम्प्लिट अफ इन्ट्रेस्टमा गइयो भने यस्तै यस्तै कुराहरू आउँछ, फेरि तपाईँहरू चाहिँ सच्चा देशभक्त, सच्चा राम्रो एउटा चाहिँ बनाउने देशलाई तपाईँ हुनुहुन्न, यो प्रष्ट बुझिन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ बुझौँ भन्छु म। यो कुराहरूलाई चाहिँ चिरौँ, यो कुराहरूलाई चाहिँ हेरौँ, अनि त्यसपछि चाहिँ बल्ल तपाईँमा भएको कुराहरू चाहिँ आउँछ। जब एउटाले केही कुराहरू बोल्यो त्यसपछि त्यसका कुराहरू लिएर जोड्ने, त्यसका कुराहरू गर्ने, त्यो नगरौँ, बन्द गरौँ। हुन्छ भने सबैको फाइल खोलौँ, यो फाइल खुल्छ भने योलाई पनि खोलौँ, सबैलाई खोलौँ। र चाहिँ देशमा जसले चाहिँ विखण्डकारी गर्छ, दोषले देशलाई ध्वस्त बनाएका, त्यसलाई चाहिँ कानुनी कारबाहीमा लिएर चाहिँ अब जेल कोच्न मात्रै होइन, यो जेल त अब कोच्छन्, एकछिन बस्छन् अनि धरौटीमा छुट्ने निक्लिने त भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब अरू कानुन ल्याएर चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिलाउनुपर्छ भन्छु म। जसले गल्ती गरिरहेको छ, जसले गल्ती गर्छ, जसले चाहिँ यस्तो गरिरहेको छ, त्यसलाई चाहिँ सबैजना मिलेर चाहिँ अब सचेत हुन जरुरी छ भन्दै तपाईँहरूको माझबाट यति कुराहरू चाहिँ राख्दै बिदा हुन्छु। हस्।